केपी ओली र तीर्थ दाइ एउटै लाग्छ मलाई बेला बेलामा।
मेन वाल सेटअप यो प्रहार जोडिनको लागि आग्रह गर्न चाहन्छौँ। अहिले भइरहेको खेल कोशी पुलिस क्लब बीचको यो रोमाञ्चक खेल।
यत्तिकै चाहिँ हुनुपर्छ है सपोर्ट। आफ्टर लङ टाइम पछिबाट फेरि म ब्लगमा आएँ साथीहरू है। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। Anyway, welcome back our channel साथीहरू। अनि तपाईँहरूको दिन कस्तो बितिरहेछ साथीहरू? अनि आज चाहिँ हाम्रो गाउँमा फुटबल भइरहेछ नि त अस्ति यो हाम्रो मङ्सिर 3 गतेदेखि, अनि त्यही भएर अनि बल्ल बल्ल आज फ्री भएँ। अनि आजदेखि चाहिँ क्वार्टर फाइनल दियालो Janakalyan club versus Nepal police ए कोशी पुलिस है, हाम्रो कोशी प्रदेशको कोशी पुलिस प्रहरी टिमसँग छ हाम्रो दियालो जनकल्याणको भाइटल म्याच। सो म जानको लागि तयार हुँदैछु है। धेरै दिनपछि र भ्लग आएँ, तपाईँहरूले बिर्सिनु भएको छैन होला, अझै माया गरिदिनु होला अनि आशा छ साथीहरू। ल साथीहरू, हामी पनि आइपुग्यौँ होइन। तेस्रो 64 बिघा च्यालेन्ज कप फुटबल प्रतियोगिता होइन, जस अहिले यो भइरहेछ होइन। अनि मसँग चाहिँ भाइ छ, भाइ अगाडि छ, म चाहिँ यहाँ जाँदैछु होइन। हेरौँ आज जसले जित्छ उनीहरूकै सपोर्ट हामी होइन शिव, जसले जित्छ उनीहरूकै सपोर्ट।
खासमा अनिस दाई भयो भने चाहिँ अनिस दाईको सपोर्ट है।
केटाहरूले अब के गर्छ हेरौँ अब होइन, केटाहरूले जित्छ कि। अनि तपाईँहरूले अनि के अरे यो लाइभ पनि हेर्न सक्नुहुन्छ है, मेरो गन्तव्य च्यानलबाट यहाँ लाइभ गरिरहेछ अगाडि साथीहरू, सर्ट माथिबाट होइन। हामी चाहिँ अब मैदान प्रवेश गर्न लागि प्लान्टिना हान्ने मान्छे एउटा यहाँ छ। अनि तीर्थ दाईले 10मा 10 मिनटमा दुई दुई गोल हान्छु भन्ने। अनि सो तीर्थ दाईले कति कति गोल हान्छु भन्दै थियो, कति कति मिनटमा? लु दाई अनि लु भनिदिनु पर्यो, आफ्नो तर्क राखिदिनु पर्यो। हाम्रो दाई बुढो भए जस्तो रहेछ होइन दाई, तीर्थ दाई बुढो भएछ। यहाँ पुरा हेरिरहेको थियो लाइभ दाईको, सबैजना हुनुहुन्छ। दाई पानी खाइदिउँ न। ल आजको टिमको चाहिँ हाम्रो डिके दाई हो। ए दाई पनौती
के बोले भाइ?
फर्स्ट टाइम तीर्थ दाई र केपी ओली र तीर्थ दाई एउटै लाग्छ मलाई बेला बेलामा। दाइले खतरा हान्छ भनेको प्लान्टी सुटमा त बेस्ट आएको दाइको त्यो क्लिप छ दाइ राखिरहेको छु। वैशाख 1 गते उइस हुन्छ।
वैशाख 1 गते होइन हौ, चैत 29 गते हौ।
ल अब हाम्रो पनि यहाँ सुरु हुन रहेछ। यहाँ मामा भर्सेस भान्जाहरूको साथीहरू, कोशी पुलिस क्लब भर्सेस हाम्रो दियालो होइन।
64 बिघा भएर 64 लिम्बू भन्ने 1100 प्राप्त भएको छ, प्लस पानी पनि भन्नुभएको छ, तर अहिले छैन पानी कति भनेर। यज्ञबहादुर लिम्बू 64बाट 1050, रोजी लिम्बू।
ल यहाँ चाहिँ हाम्रो फुटबल सुरु भएको अवस्था मामा भान्जाको साथीहरू। यहाँ अब हामी पनि दर्शक। आजको टिम कोच हाम्रो तीर्थ दाई के होला कि। ल अफसाइड भएको अवस्था।
16 सुभाष कार्की, jersey number 4 Tej Prakash Nembang, jersey number 7
प्रवेश vital चलिरहेछ मामा भान्जाको। Diyalo club Janakalyan club versus Nepal के अरे कोशी पुलिस क्लब। यता हाम्रो दियालो जनकल्याणको म्यानेजर ए टिम कोच हाम्रो बुढो मेसी दाई। अलिकति उयो भइदियो।
अत्यन्तै जरुरी सूचना।
पट्टिबाट चाहिँ फेरि यहाँ सन्दीपलाई कराएको करेछ गोल नलगाएर अडियन्सहरू। यत्तिकै चाहिँ हुनुपर्छ है सपोर्ट है।
ल उता फेरि दियालो जनकल्याण क्लबका सपोर्टरहरू, यता हाम्रो कोशी पुलिस, हाम्रो दिदीहरू एकदम फायर छ हाम्रो दियालो जनकल्याण क्लबको सपोर्टरहरू। ल अहिले चाहिँ हाफ टाइम भएको अवस्था।
र दोस्रो हाफको खेल सुरुवात भइसकेको छ। सम्पूर्ण श्रोता महानुभावहरू, अब भने दोस्रो हाफको समयमा जोडिनको लागि आग्रह गर्न चाहन्छौँ। अहिले भइरहेको खेल आयोजक Diyalo Janakalyan club versus Koshi police club बीचको यो रोमाञ्चक खेल तपाईँहरू माझ
ओ हाम्रो फेरि जङ्गिरहेको छ हाम्रो आन्टीहरू बवाल तरिकाले लडाइसके। अनि हाम्रो यहाँ दियालोको अडियन्सहरू बबाल जङ्गिरहनु भएको छ उहाँ दिदीहरू।
हामी जोडिरहेका छौँ। र यो खेल एग्रेसिभ मोडमा त्यहाँ खेलाडी केही घाइते अवस्थामा बारम्बार घाइते भइरहेका छन् र त्यहाँ सन्दीप लिम्बू पनि घाइते अवस्थामा हामी देखिरहेका छौँ र त्यहाँ अपिल मागिरहेका छन्। यो क्राउडेबल म्याच चलिरहेको छ र हामी तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण सेयर गर्नको लागि आग्रह गरिरहेका छौँ र जोडिनुहोला यो दोस्रो हाफको समयमा। रोमाञ्चक बनिरहेको छ खेल। मन्दिरतिर फोकस लेख्दै हुनुहुन्छ यञ्जन खबुङ पनि रवि दाई। र यो फ्रीकिक यो अवसर प्राप्त भएको छ। 3 मेन वाल सेटअप, यो प्रहार,
लगाउनु पर्यो यहाँ बवाल गोल लगाएको छ यहाँ।
मध्यान्तर पछिको सोही मिनटमा दियालो
गोल! सञ्जय प्रधान त्यो फ्रीकिकबाट उत्कृष्ट जाली चुमाउन सफल बने।
मध्यान्तर पछिको सोही मिनटमा दियालो जल
सञ्जय प्रधानको प्रहार डाइरेक्ट जाली चुमेको छ। रिप्लेमा हेर्नुहोला। Sanjay Pradhan, what a shot, what a goal.
यहाँ हेर्नु भएको अवस्था। अनि हाम्रो यहाँ दियालो जनकल्याण क्लबका आन्टीहरू खतरा जङ्गिरहनु भएको छ यता। कुर्छ होला आज यहाँ मान्छे होइन। यहाँ हाम्रो दियालो जनकल्याण क्लब सबैजना जङ्गिरहनु भएको छ। पूर्ण भाइ फेरि एउटा अघि जस्तै सबैजना उठ्नुपर्छ पुरा यहाँ के होला जस्तो छ यहाँ।
यस्तो बनानाको घुमाएर दियो, बनानाको घुमाएर यस्तो घुमाएर पुरा यस्तो घुमाएर दियो, घुमाएर घुमाएर।
त्यता भन्दा पनि यता माहौल चाहिँ बबाल छ हाम्रो दिदीहरूको यहाँ। यहाँ पुरा बिच्किनु भयो उहाँ। भाइ मेरो यहाँ सब्सक्राइबरहरूलाई पनि भेटेँ होइन। लु के भन्नु छ? ल ल बिख्यान भन्न।
छैन।
ल ल है बेग्लै उयो भएर नजाऊ नजाऊ नजाऊ।
बिहान।
ए हाम्रो दियालो जनकल्याण क्लबका सपोर्टरहरू एकदम जङ्गिरहेछ आज के होला यहाँ तोडफोड। जस गेम चाहिँ भाइटल भइरहेछ कि साथीहरू। अरूभन्दा यहाँ दिदीहरू चाहिँ बबाल जङ्गिरहनु भएको छ यहाँ, खेलाडीहरू भन्दा पनि यहाँ हाम्रो दर्शकहरू बबाल जङ्गिनु भएको छ।
ए धन्य नाराज जुलुस चलिरहेको छ हाम्रो यहाँ दिदीहरूको, आन्टीहरूको, भौजीहरूको पुरा अन the fire हुनुहुन्छ यहाँ।
सन्दीप लिम्बू रेड बुल खानुहोस् लेख्दै हुनुहुन्छ। र त्यहाँ ओहो अवसर खोज्दै त्यहाँ सन्दीप
यहाँ चाहिँ बवाल भइरहेको छ। ल गोल लगायो होइन, ल फेरि एक गोल ठोक्न सफल दियालो जनकल्याण क्लबले होइन। खुसी एकदम खुसी छ हाम्रो आन्टी र हाम्रो यहाँ दर्शकबिनहरू सपोर्टरहरू खतरा यहाँ खुसी ह्याप्पी भएको छ।
फेरि पनि जर्सी नम्बर सन्दीप लिम्बू उत्कृष्ट गोल गर्दै
सन्दीप लिम्बू उत्कृष्ट त्यहाँ अग्रतालाई दोब्बर बनाउँदै त्यहाँ दर्शक महानुभावहरू खुसियाली पक्कै पनि घरेलु समर्थकहरू खुसी हुँदै त्यहाँ सन्दीप लिम्बूको प्रहार जाली चुम्न सफल बनेको छ।
फेरि पनि दियालोको तर्फबाट जर्सी नम्बर 9 का क्याप्टेन सन्दीप लिम्बूले उत्कृष्ट गोल गर्दै 0का विरुद्ध 2 गोल गर्न सफल भएको छ।
हामी तपाईँलाई रिप्लेमा देखाउनेछौँ सन्दीप लिम्बूको त्यो दोस्रो गोल र त्यो टिमको लागि दोस्रो गोल गरिसकेका छन्। यो सँगै
यहाँ हाम्रो दर्शक सपोर्टरहरू एकदम जङ्गिरहेछ, यतिकै चाहिँ सपोर्ट हुनुपर्छ है फुटबल प्रेमी भएपछि। यहाँ हाम्रो दिदीहरू फेरि जङ्गिरहनु भएको छ, यहाँ सेलाइरहनु भएको छ। हाम्रो दियालो जनकल्याणको सपोर्टरहरू अलिक हुटिङ आउनु पर्यो। यहाँ हाम्रो दियालो जनकल्याण क्लबको एकदम यहाँ जङ्गेर सबजना उठ्यो, के होला जस्तो छ अब यहाँ। अब लगभग गेम पनि सकिने लागेको अवस्था कि यहाँ सबजना दिदीहरू आन्टीहरू सब उठिसक्नु भयो होइन। यहाँ काका फेरि है, फेरि हाम्रो भोलिन्टियर भाइ होइन।
यता भाइ झन्डा हलाउँदैछ।
लगभग अब गेम सकिने लाग्यो, अब के होला कि 2-0 छ है केटा, मामाहरूको 0 अनि दियालो जनकल्याण क्लबको चाहिँ 2 गोल छ।
जेनजीहरूले डह्रो ठोक्यो।
ल ल ल ल ल ल ठिक छ ठिक छ। को त्यस्तो बोल्ने यार,
कोशी पुलिस क्लबको तर्फबाट त्यो थ्रो पास र त्यो हेडर क्लियरेन्स अझ पनि बाहिर सोचन राई। ओहो त्यो मौका रिबाउन्ड सर्ट विश्व कुमारको तर्फबाट त्यो प्रहार पनि बाहिरसँगै र यस खेलमा आयोजक टोलीले चेत निकाल्न सफल बनेको छ। र यससँगै सेमी फाइनलमा प्रवेश गर्न सफल आयोजक दियालो जनकल्याण क्लबलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ।
एकदम खुसी हुनुहुन्छ होइन साथीहरू यहाँ सबैजना। यति चाहिँ हुनुपर्छ सपोर्टरहरू भएपछि होइन नि।
ल यति चाहिँ हुनु पर्यो।
भर्सेस।
ल फाइनली होइन साथीहरू, गेम पनि सकियो। अनि हाम्रो कोशी पुलिस मामाहरूले पनि हार्नु भएछ 2-0को अवस्था। अनि हाम्रो यो के अरे दियालो जनकल्याण क्लबले जित्दैछ है, 2 गोल हान्दैछ भान्जाहरूले मामाहरूलाई साथीहरू। त्यस्तै हो अब होइन, हार जित त भइहाल्छ दामी तरिकाले। अनि फेरि अन्त हाम्रो क्यामेराम्यान के अरे भाइ विष्णु, ए हाम्रो मेरो गन्तव्यको होइन, यहाँ भाइले त उयो गरिरहेछ हाम्रो क्यामेराम्यान। अनि हाम्रो भोलिन्टियर बहिनीहरू बा ल ल ल ल ल बाई बाई। ल बधाई छ विक्रम हाम्रो टिमलाई। ल
भाइ पनौती भन्थ्यो, पनौती होइन अर्को त कोच।
त्यति भन्यो नि त हामी त। ल ल ल ल हाम्रो यहाँ ल त्यो त लागेको ल बधाई छ ल दाइ। हाम्रो तपाईँ पनौती होइन, हाम्रो प्रमाणित गरिदिनु भयो एकदम। ल ल भाइ ल अब हामी पनि घर लागेको होइन, गेम चाहिँ बबाल भयो, भाइटल भयो।
Thank you मेरो दाइ।
अरूभन्दा पनि मलाई क्या यहाँ दियालो जनकल्याण क्लबको सपोर्टर दिदीहरूको चाहिँ आमामामा जोस चाहिँ क्या खतरा। त्यो एकजना बहिनी थियो, नाम पनि बिर्सेँ, त्यो ममता भन्ने बहिनी, त्यो बहिनी सायद धचक्क बस्दाखेरि त जमिन धसेको होला यार। ल साथीहरू होइन, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। र आजको भ्लग चाहिँ यति नै साथीहरू।